आर्थिक वर्ष 81-82 को चौथो क्वार्टरको रिपोर्टहरू धमाधम प्रकाशित भइराखेका छन्। मैले यहाँहरू समक्ष इन्डिभिजुअल रिपोर्टहरू पनि पस्किराखेको छु। इन्फिनिटी लघुवित्तको नाफा डबल भएको रिपोर्ट आएको छ। अन्य सूचकहरू के कस्तो छ त फन्डामेन्टल पर्सपेक्टिभबाट हामीले यो रिपोर्टको सार संक्षेप हेर्नेछौँ। त्यस्तै ट्रेडबाट यो कम्पनीमा अहिले विद्यमान बाई सेल अपर्च्युनिटीहरू के कस्ता रहेका छन् त्यो पनि एकचोटि हामी हेर्नेछौँ। ट्रेडर अथवा इन्भेस्टर दुइटैको एङ्गलबाट यो कम्पनीको एनालिसिस हुनेछ। लागौँ आजको विषयवस्तुतिर। पहिला सुरुमा यो मेरो लगानीको यो टेबललाई उद्धृत गर्दै यहाँहरू समक्ष यो रिपोर्टकै सार संक्षेप प्रस्तुत गर्छु। सेयर क्यापिटलमा कुनै पनि परिवर्तन भएको छैन र अहिले पनि यो कम्पनी चाहिँ 49 करोड 74 लाख 15 हजारको रहेको छ। 50%ले रिजर्भ बढेको छ। कस्टमरबाट हुने डिपोजिटमा चाहिँ 18%को वृद्धि र लोन एन्ड एडभान्स चाहिँ 12%ले वृद्धि भएको छ। ब्याज आम्दानी 39%ले बढेको छ। त्यस्तै अपरेटिङ इन्कम 49%ले, टोटल अपरेटिङ इन्कम 40%ले बढ्दाखेरि यसको सबै आम्दानी गरेर सबै खर्च कटाउँदा खुद नाफा 104%ले बढेको छ। 4 करोड 57 लाख प्रफिट रहेकोमा यो वर्ष यसको 9 करोड 37 लाख 55 हजार चाहिँ यसले नाफा गरेको छ। र वितरण योग्य मुनाफा गत आर्थिक वर्षमा माइनसमा रहेकोमा यो पटक झन्डै 8 करोड चाहिँ यसले बाँड्न मिल्ने देखाउँछ। इपिएस 18 रहेको छ, पी रेसियो 46 रहेको छ। यो अहिले त आज त चेन्ज भएको छ, यो रिपोर्ट आउँदाका दिन हो होइन। आजको कारोबार सकिएपछि चाहिँ यो फरक हुने भयो, अहिले हेरौँला। नेटवर्थ 156 छ। अनि त्यसपछि नन पर्फर्मिङ लोन चाहिँ 10बाट 7मा डाउन भएको छ। मोटामोटी अब बिजनेस त बढाएको छ, मुनाफामा एकदम राम्रो वृद्धि भनेर त देखियो होइन। तथापि एनपिएल अझै एउटा सेफ सीमाभन्दा चाहिँ माथि छ। यो एउटा चाहिँ अलिकति लघुवित्तले ध्यान दिनु पर्यो। अरू बाँकी रिपोर्ट राम्रै छ है, सुधारिएको छ नाफामा। यो लगानीकर्ताको लागि एउटा राम्रो न्युज हो। अब कम्पनीको अहिले इपिएस डबल भएको कुरा एकदम राम्रो छ अनि एनपिएल पनि इम्प्रुभ हुँदैछ, यो पनि एप्रिसिएट गर्नुपर्ने कुरा हो। तथापि अझै पनि अब यसमा चाहिँ गर्न पर्ने ठाउँ चाहिँ धेरै छ। अनि यो जुन कस्ट अफ फन्ड पनि 9बाट 7मा झर्दाखेरि चाहिँ मुनाफा केही वृद्धि हुन सफल भएको चाहिँ देखिन्छ है त। यो फन्डामेन्टलको समरीपछि अब टेक्निकल एनालिसिसतिर लागौँ। यो इन्फिनिटी लघुवित्त चाहिँ एकदम स्विङ लामो लामो आउने खालको कम्पनी हो। एकदम माथि जाँदा पनि एकदम सिधा माथि सिधा तल सिधा माथि सिधा तल टाइपको छ। र अहिले चाहिँ एउटा ट्रेन्ड लाइन ठ्याक्कै ब्रेक गरेको छ, लोवर लोको श्रृङ्खला पनि टुटेको छ, एउटा डब्लु आकार बनेर बजार चाहिँ माथि गएको छ। भनेपछि बारहरूको एउटा कन्फर्मेसन चाहिँ 900 अगाडि चाहिँ यसले एउटा जुन बाईको लागि कोसिस छ त्यो चाहिँ भ्यालिड भएको देख्न सकिन्छ। त्यसले यो एउटा रेसिस्टेन्स मात्रै होइन, अर्को एउटा रेसिस्टेन्सलाई पनि ब्रेक गरिसकेका छन्। यहाँ हेर्न सक्नुहुन्छ, यो रेसिस्टेन्स पनि ब्रेक हुँदाखेरि चाहिँ अब एउटा रिटेस्ट गर्न आयो भने यहाँसम्म चाहिँ अब रिटेस्ट हुन सक्छ होइन। यो बिन्दुसम्म, यो जुन 1020सम्म आयो भने अब अर्को एउटा खरिद अवसरको रूपमा यसलाई हेर्नु पर्यो। नत्र भने अदरवाइज सर्ट टर्मको लागि यो बाइङ गर्न ठिक देखिन्छ। अब रिपोर्ट राम्रो त भइ देखिहाल्यो, ठिकै छ, सुधारात्मक छ। इभन ट्रेडरले पनि यो एउटा कति 885को ब्रेकआउट छुटाए पनि 1000को ब्रेकआउट चाहिँ अब अर्को एउटा मौका, त्यो छुटेकाहरूको लागि एउटा अर्को मौका चाहिँ दिएको छ। तसर्थ सर्ट टर्मको एङ्गलबाट खरिदको अवसर छ। एउटा अहिलेलाई धेरै टार्गेट होइन, अराउन्ड 1300देखि 1500को बिचमा चाहिँ, 1450को बिचमा चाहिँ एउटा प्रोफिट गर्ने चाहिँ सेटअप टेक्निकलले दिया जस्तो देखिन्छ हेर्दाखेरि चाहिँ। ल, यही कन्क्लुजन निकाल्दै यो भिडियो टुङ्ग्याएँ। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।